एप्पल, यो अब एप्पल एउटा खाएर हेर्छु ल। कस्तो भयो भने नि, तिनजना प्यासेन्जर चढेको थियो। सानो नानी चाहिँ 7 वर्ष जस्तो रहेछ, दुईजना। Bye bye city bus. माथिको रोडदेखि यहाँ बिओबीमा रिजर्भ पाएको थियो, ड्रप गरेर अब जाँदैछ यता प्यासेन्जर खोज्दै खोज्दै। यो चाहिँ पिकनिकहरू खाने ठाउँ चाहिँ यहाँ छ रहेछ हो, क्याम्पिङहरू आयो नि। Hello guys, welcome to my new vlog. आज फेरि आयो नयाँ भ्लग लिएर गाइसहरूको अगाडि हो। आज चाहिँ अलिक लेट गरेर उठेको छु हो, नुहाइधुवाइ गरेर फ्रेस भएर अब मात्रै निस्किँदैछ गाइसहरू हो। अब चाहिँ फर्स्ट चाहिँ के गर्नुपर्छ भने तेल लाउनु जानुपर्छ, प्यासेन्जर खोज्दै खोज्दै जान्छु हो। पाएन भने डाइरेक्ट तेल लगाइवरी आउनु पऱ्यो, किनकि हिजो नाइटसम्म गरेको थियो हो, तेलै छैन रहेछ। जाँदै थियो हो, प्यासेन्जरै पाएन हो। अब चाहिँ डाइरेक्ट गएर तेल लाउनु पऱ्यो। गुड लक, गाडी यति छैन रहेछ हो। यहाँ बिचमा एउटा भएकोमा सबै पस्दिनु पऱ्यो गाइस। फर्केँ तेल लगाएर हो, एकछिनमा भइहाल्यो, गाडी छैन रहेछ, एउटाको पछाडि मात्रै भयो, दामी भयो। यसो अगाडि एउटा लदे ट्याक्सी गइरहेछ, तर पनि केही छैन, यसलाई एकछिनमा ओभरटेक गरिहाल्छु म यसलाई एकछिन नै।
A few moments later.
म यहाँ डेन्टकदेखि माथि प्यासेन्जर पुऱ्याउन आएको थिएँ कि, यहाँनिर हेर्नु ल एउटा, अब चाहिँ थिम्पूमा चाहिँ के को सिजन छ रहेछ हेर्नु ल गाइसहरू। म के टिपेर देखाउँछु गाइसहरूलाई, अर्काको बारीदेखि नै, तर त्यो चाहिँ त्यहाँ साइडमा एउटा के को बोट छ रहेछ हेर्नु ल गाइस। अब चाहिँ थिम्पूमा एप्पलको सिजन हुँदैछ है थिम्पूमा हो। बाटोमा यहाँनिर एउटा बोट छ रहेछ कि, एउटा टिपेर खाइदिनु पर्यो ल गाइस, एकछिन ल टिपेर लिएर आउँछु ल म। एप्पल, यो अब एप्पल एउटा खाएर हेर्छु ल। अब चाहिँ गुलियो भएछ है, एप्पल चाहिँ दामी भएछ।
तो क्या नाचूं मैं?
प्यासेन्जर पाएन बाबेसम्म पनि, अब ओलोखा साइडमा जाँदैछु है, अब प्यासेन्जर खोज्दै। सोलुखा पनि आइपुग्यो, प्यासेन्जर खोज्दैछु है। अब हेरौँ कति पाउँदछ कि यहाँदेखि भनेर आश गरेको। म चाहिँ अहिले यता चाङजोलु साइडमा छ है, चाङजोलुदेखि जाँदैछु प्यासेन्जर खोज्दै।
2 hours later.
बाबेसर माथि डेन्टकको यहाँनिर प्यासेन्जर पायो फेरि एउटा हो। यहाँनिर प्यासेन्जर ड्रप गरेर जाँदैछ है अब फेरि फर्केर। यो गाइस, अहिले चाहिँ डेन्जर भयो गाइस हो गाडीमा। आमामामा, कस्तो भयो भने नि, तिनजना प्यासेन्जर चढेको थियो। सानो नानी चाहिँ 7 वर्ष जस्तो रहेछ, दुईजना बुढाबुढी छ रहेछ नि त हो, मेरै एजकोहरू छ, अर्ली 30sहरूको है। त्यहाँदेखि चढेर गयो, आरटिसी जाने अरे हुन्छ भनेर चढेर लिएर गयो नि त हो गाइस। त्यहाँदेखि त एकछिनदेखि त त्यो बुढी त पुरा तर्पिनु थाल्यो गाइस हो, आमामामा, केले छोपेको जस्तो हो। त्यहाँदेखि त त्यो बुढाले समात्दैछ नि, समात्नु सक्दैन रहेछ। आमा, त्यो बुढालाई त पुरा फ्याँक्दैछ हौ गाडी, यहीँ पछाडि सिटमै बसिरहेको थियो हो गाइस हो। त्यहाँदेखि त मैले त के फाइट पो गर्दैछ होला भनेर नि रोकेर के भयो दाजु भनेको थिएँ नि त। त्यहाँदेखि चाहिँ भन्दैछ नि त गाइस हो, उनीहरू चाहिँ माथि धामीकोमा गएको अरे, उसको बुढीकोमा चाहिँ पुरा आत्मा पसेर क्या। त्यहाँदेखि त त्यो आत्माले पुरा भन्दैछ अरे हो, आमा पुरा तर्पाउँदैछ, घरभित्र पस्नु दिँदैन रहेछ अरे हो। त्यहाँदेखि चाहिँ त्यो फ्यामिली नै मारिदिन्छु भन्दैछ अरे हो, भित्रदेखि आत्माले बोलेको अरे हो। त्यहाँदेखि चाहिँ उता धामीकोमा लिएर गएको अरे नि त आरटिसी, त्यति बेला मात्रै भन्दैछ हो। त्यो कस्तो पस्यो भने चाहिँ नि, ऊ चाहिँ ड्राइभर गर्दो रहेछ नि त। त्यहाँदेखि ऊ चाहिँ गेलेफू गाडी लिएर जाँदाखेरि चाहिँ बुढी पनि लिएर गएको थिएछ। त्यहाँदेखि त्यो बुढी लिएर जाँदाखेरि चाहिँ त्यो आत्मा उतादेखि पसेको छ रहेछ अरे हो। गेलेफू कहाँ राई हो रहेछ अरे आत्मा चाहिँ भन्दै थियो उसले। ऊ पनि अलिक जोखानाहरू त हेर्दो रहेछ नि त। अहिले चाहिँ अलिक त्यो देउताहरू राई छ अरे, त्यो गरेर हुँदैन अरे भन्दै थियो नि उसले, चिन्जान धामीकोमा लिएर गएको भन्दै थियो नि त गाइस हो। त्यहाँदेखि त त्यो राई आत्माको पसेछ रहेछ अरे। त्यो राई आत्मालाई चाहिँ कस्तो भएको छ रहेछ भने पहिला 12 साल यस्तो पछाडि चाहिँ मुख थुनेर मारेको रहेछ अरे हो। त्यहाँदेखि त्यसको आत्माले चाहिँ पुरा छोपेको छ रहेछ। अनि म त टेन्सन भएर यहाँनिर थुरुरु कामिरहेको छु है गाइस, थुरुरु, आमा, डेन्जर भयो है गाइस।
2000 years later.
City bus आइदिएछ, स्याड भइदियो नि हौ, प्यासेन्जर खोज्दै आएको त यसले उठाएर लगिदिइहाल्छ नि ऊ हो। अब त मान्छे पाउने आशै छैन नि हो, अनि सबै उठाएर लगिदिइहाल्यो यसले। ल tata bye bye city bus. माथिको रोडदेखि यहाँ बिओबीमा रिजर्भ पाएको थियो, ड्रप गरेर अब जाँदैछ यता प्यासेन्जर खोज्दै खोज्दै, बिओबीमा ड्रप गरेर प्यासेन्जर। चाङरिकफेल स्कुलको त्यहाँनिर रिजर्भ पाएको थियो, त्यहाँ ड्रप गरेर अब फेरि जाँदैछ गाइस। फेरि बन्धु एउटा पाएको थियो यहाँनिर बाबेसर, ऊ जाँदैछ हो बन्धु, उसलाई ड्रप गरेर रिजर्भ पाएको थियो ओलोखादेखि, यहाँ ड्रप गरेर जाँदैछ फेरि प्यासेन्जर खोज्दै।
नहीं, मैं नहीं मानता।
फुलको डाली डालीमा तिम्रो रूप। गाइस, म रामतुकतुकको पारिपट्टि मान्छे पुऱ्याउन आएको थिएँ कि, आम्मा, यहाँनिर त रोड त हेर न गाइस, कस्तो छ रहेछ हौ, गिट्टी गिट्टी गाडी चिप्लेर हौ, साह्रो परेर नि गाइस। अब फर्केर जाँदैछु है।
त्यो पारिपट्टि देख्दै गरेको चाहिँ हाइवे है, हाइवे हो, थिम्पू पेदोङ हाइवेहरू। म चाहिँ यता वारीपट्टि आएको थिएँ गाडी प्यासेन्जर हो। यस्तो छ है। यहाँ चाहिँ प्राइभेट हेलिकप्टर चाहिँ यता छ रहेछ है। भुटानमा हेलिकप्टर चढ्ने भने चाहिँ हेली भुटान भन्छ कि, यहाँदेखि जानुपर्छ गाडी चढेर हो। यहाँनिर पाउँछ प्राइभेट। म चाहिँ यहाँ देप्सीको साइडदेखि रामतोकदेखि निस्केर वारी वारी नै देप्सीको साइडदेखि जाँदैछु कि। यहाँ पारिपट्टि हाइवेको त्यहाँ साइडदेखि दामी देख्दो रहेछ है। आमामा, ग्रिन ग्रिन गरेर बिल्डिङहरू बनिँदो रहेछ हो, दामी देख्दैछ है। यहाँ रामतोक त्यो देप्सीको साइडदेखि फर्किँदैदेखि यहाँ हेर्नु न गाइस, साइड सिन कस्तो छ रहेछ, दामी गरेर हो। यहाँ आमामा खोला छ रहेछ। यहाँदेखि चाहिँ भिड हेर, डेन्जर छ रहेछ नि त हौ गाइस हो। यहाँदेखि चाहिँ भिलेज भ्याली टाइपमा देख्दैछ है। यो चाहिँ थिम्पू खोला हो। यहाँ यस्तो गरेर यहाँनिर चाहिँ पिकनिकहरू खाने ठाउँ चाहिँ यहाँ छ रहेछ है हो। क्याम्पिङहरू आयो नि चार्ज लिन्छ होला यहाँनिर चाहिँ। यहाँदेखि उँधो जाँदैछ है। म भिड चाहिँ है त, म नि च्यु च्यु हुँदैछ है गाइस, हेर हेर है, कस्तो छ रहेछ नि। अब रामतोकको वारी वारी आएको कि यहाँ देप्सी आइपुगेँ। देप्सीदेखि प्यासेन्जर खोज्दै जाँदैछ। फर्केर फेरि बाबेसा आइपुगेँ। बाबेसामा पस्यो, देप्सीमा मान्छे पाएन हो। अब यता प्यासेन्जर खोज्दै जाँदैछ है। गाइस, अब चाहिँ म बाबेसा पनि प्यासेन्जर खोजेँ, त्यहाँ पनि पाएन हो। यहाँ ओलोखामा आइपुग्यो हो गाइस, ओलोखामा पुग्यो, यहाँ पनि प्यासेन्जर छैन रहेछ। अब चाहिँ यहाँ नानीलाई पिक गरेर डाइरेक्ट यहाँदेखि चाहिँ एकछिन यहीँ बाहिरै बसेर, टाइम त भएको छैन रहेछ, यहाँ हाफ एन आवर जस्तो रहेछ, यहाँ बाहिर बसेर त्यहाँदेखि चाहिँ जानु पर्यो भनेर सोचेको गाइस। गर्मी पनि साह्रो गर्मी छ रहेछ। घाम लागेर टिलटिल भइरहेछ है गाइस। आम्माम, कस्तो तातो भइरहेछ। डाँडाहरू हेर्नु न, आम्मा, क्लियर गरेर कस्तो छ रहेछ है डाँडाहरू पनि हो, तातो भइरहेछ है गाइस। साइकल पछि नै पनि तम जोबेङ्गा चिनी छैन तो बा? तो बा?
स्कुल ना
ना लेजु में तब या तेन्जिन का जोबे ओइ।
Ani school na jui.
ina. यो गाइस, आजको भ्लग चाहिँ यतिमा एन्ड गर्नु पर्यो, किनकि म आज फेरि भेनालाई गाडी सिकाउनु जाँदैछु। अब चाहिँ टाइम 6 कति भएछ हो। अब नानी घरमा पुऱ्यायो वरि अब चाहिँ म डाइरेक्ट भेनालाई गाडी सिकाउनु जाँदैछ। यहाँ भेना गाडी आइपुग्यो, ड्रेस चेन्जहरू पनि गरिसक्यो। अब चाहिँ ल, see you on next vlog.